पौभा बनाउने प्रोसेसमा अब सायद व्यक्ति पछि फरक होला, सायद कुनै कुनै रूपबाट फरक होला, होइन? तर मेरो तरिका, मेरो प्रोसेस चाहिँ भन्न सक्छु म। मेरो प्रोसेसमा चाहिँ के छ भनेदेखि दुईटा कुरा हुन्छ। एउटा चाहिँ त्यो पौभा किन बनाउने भन्ने कुराको एउटा रिसर्च हुन्छ पहिला। त्यो पौभाको थिम चाहिँ सेलेक्ट भइसकेपछि त्यसको बारेमा रिसर्च गर्नु पर्यो, त्यो किन बनाउने भनेर, के हो त्यसको बारेमा डिटेल रिसर्च भइसकेपछि कम्पोजिसनको कुरा आउँछ। अनि बल्ल क्यानभासमा ड्रइङ गर्ने। अनि क्यानभास बनाउने पनि यो ट्रेडिसनल टेक्निकहरू छन्। प्रतीकवादी कला हो यो। प्रतीकहरू हुन्छ, सिम्बलहरू हुन्छ, उसको जेस्चरहरू हो, होइन, उसको विभिन्न पोजिसनहरू, त्यो देउताले के समातेको, कसरी बसेको छ इत्यादि कुराको चाहिँ अर्थ हुने भएर चाहिँ त्यसलाई चाहिँ एकदमै सशक्त रूपबाट चाहिँ अध्ययन गरेर, राम्रोसँग अध्ययन गरेर प्रस्तुत गर्नुपर्छ। यो चित्रहरूमा चाहिँ कुनै भगवानको नाम हुँदाखेरि त्यो नामभित्र फिलोसोफी हुन्छ, त्यो फिलोसोफी एब्स्ट्र्याक्ट हुन्छ। त्यो एब्स्ट्र्याक्ट फिलोसोफीलाई हामीले चाहिँ एन्थ्रोपोमोर्फाइज गरेको हो है। त्यो देउता बनाएर विभिन्न प्रतीकहरू चाहिँ प्रयोग गरेर यसले यो भन्न खोजेको, यसले यो ज्ञान दिन खोजेको भनेर हामीले प्रस्तुत गर्ने हो। यो पौभाको चाहिँ मेन विशेषता त्यो हो। पौभा मात्रै होइन, ट्रेडिसनल आर्टको चाहिँ मेनली चाहिँ यो हो। अब मैले चाहिँ सिकाउने भनेको यो आइकोनोग्राफी, प्रतिमा लक्षण विधानबाट चाहिँ विचलित नहोस्, अनि यो शताब्दीौँ पुरानो त्यो जुन शैलीहरूलाई पनि समय सापेक्ष त्यो शैलीहरू चाहिँ अहिलेसम्म कसरी चेन्ज भएर आएको छ भन्ने कुराहरू पनि म बुझाउन चाहिँ कोसिस गर्ने गर्छु। अब हामी चाहिँ आर्टिस्टहरू चाहिँ यो पेन्टिङ मात्रै गर्ने त हो नि भन्ने त्यो होइन। आर्टिस्ट, यो ट्रेडिसनल आर्टिस्ट भएपछि चाहिँ उसले आइकोनोग्राफी बुझ्नु पर्यो, कल्चर बुझ्नु पर्यो, धर्म बुझ्नु पर्यो। गुरुले चेलालाई सिकाएर अनि त्यो प्र्याक्टिस गर्ने हो। अब त्यसभित्र एउटा चित्र चाहिँ किन चाहिन्छ, मण्डल भन्ने किन चाहिन्छ भने त्यो शिक्षा दिँदाखेरि अभिषेक दिने भन्ने एउटा परम्परा छ। यो चाहिँ जेनरली चाहिँ बुझ्न गाह्रो हुन्छ। अभिषेक दिने भन्ने परम्परा छ। त्यो अभिषेकको लागि चाहिँ प्रयोग गर्नलाई चाहिँ मण्डलहरू बनाइन्छ। त्यसमध्ये हेवज्र तन्त्र भनेर त्यो ज्ञान चाहिँ दिनलाई चाहिँ बनाउने मण्डल हो त्यो। त्यो संस्कृतमा आएको कुराहरू, त्यो शब्दहरू चाहिँ नेवारीकरण भएर अनि त्यो पत्र भट्टारक भन्ने, भट्टारक भनेको भगवान् है, चित्रण भएको भगवान् है, भगवान्को चित्र भनौँ न, त्यो पत्र भट्टारक भन्ने मूल रूप चाहिँ संस्कृत शब्द हो। त्यसबाट चाहिँ हामी मध्यकालमा चाहिँ, मध्यकाल भनेको अब हिस्ट्रीको त अहिलेको समय होइन, उहिले होइन, त्यहाँ चाहिँ पति भलाद भनेर चाहिँ त्यो हामी बोलीचाली गर्दाखेरि छोटो छोटो हुँदै आउँछ कि, हामी चाहिँ रत्नमानलाई लटौँचा भन्छौँ कि, त्यसरी छोटो हुँदै आउँछ। त्यसरी पत्र भट्टारकबाट पति भराद भयो, पति भरादबाट चाहिँ अहिले चाहिँ पौभा हुन आएको हो क्या। यो चाहिँ अहिलेको चाहिँ यङहरूबाट म चाहिँ धेरै आशा चाहिँ छ के, किनभनेदेखि अब उसले चाहिँ मोडर्न संसार पनि थाहा छ, होइन, चेन्जिङ पनि थाहा। अनि हामी चाहिँ हाम्रो जरा कहाँ छ त, हाम्रो रुट के हो त भनेर चाहिँ जिज्ञासा उनीहरूमा छ। त्यही भएर यो समय चाहिँ हामी रेनेसाँ किसिमको चाहिँ ल्याउनुपर्छ। पौभा।